सरकारले पनि मनोमानी ढङ्गले कानुन ल्याइहाल्छ।
अनि जहिले पनि निमित्त राख्ने प्रावधान किन?
2लाई 5 किन गर्न खोजिएको, जबकि
यो सर्वोच्च अदालतको न्यायाधीश नै कायम गरियोस्, उच्च अदालतको व्यवस्थाले राम्रो गर्दैन।
विदेश जान नपाउने गरी नेपाल सरकारले प्रतिबन्ध लगाउन सक्नेछ। केसको लागि विदेश जान नदिने हो त?
नेता र कर्मचारी बस्ने देश हामी बनाएका छौँ, जनता बस्ने देश बनाउँदैन, युवा बस्ने देश, विद्यार्थी बस्ने देश बनाउँदैन। त्यस कारणले यो जुन नेपालका यहाँ जुन राखेको छ कि
सरकारलाई सारभूत कानुनहरू जुन चाहिँ एकै ठाउँ राखेर ल्याउनु पर्ने हो, सम्बन्धित मन्त्रालयको सम्बन्धित कानुन, त्यसलाई हामी यो केही नेपाल ऐन संशोधनमा सामान्य सुधारहरू गर्नुपर्ने कुराहरूलाई ल्याउनु पर्ने प्रक्रिया विधिलाई मिचेर सबै खालका कानुनहरू एकै ठाउँ राखिदिएर 100-150वटा कानुन राखिदिने जुन हामीले विगतदेखि गलत परम्परा सुरु गर्यौँ त्यसलाई कायम राखेका छौँ। सरकारले यस्तो गर्छ भने हामीले यस्तो गर्न किन नहुने भनेर सांसदलाई लाग्न थाल्यो। त्यसैले सांसदहरूले पनि हामीहरूले संशोधन आओस् नआओस्, मिल्छ मिल्दैन, संशोधन पनि राख्ने र कतिपय कुराहरूलाई बाहिर हल्ला पनि गर्ने, यस्तो राखेका छौँ भनेर भन्ने कुरा भयो। आज हुँदा हुँदा मेरो ध्यान केमा गयो भने यसमा त अब हाम्रो संसद पनि मिसिएछ, संसदको सचिवालय पनि। सङ्घीय संसदको ऐनसँग सम्बन्धित सामान्य एउटा संशोधन आएको छ। अब यसमा मैले यसो हेरेको 152देखि हामीले हेऱ्यौँ भने 152 यहाँ अहिले हाम्रो क्रम सङ्ख्या 53, 54, 55 फरक फरक राजनीतिक दलका मान्यहरूको मार्फतबाट सङ्घीय संसदको महासचिवको, प्रतिनिधि सभाको सचिव तथा राष्ट्रिय सभाको सचिवको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी ऐनमा संशोधन हुनुपर्छ, महासचिव र सचिव सङ्घीय संसदको विशिष्ट श्रेणीको तह हुनुपर्छ भनेर संशोधन दर्ता भएको छ। किन सरकारले पनि मनोमानी ढङ्गले कानुन ल्याइहाल्छ, जहाँ राख्ने राख्न नमिल्ने गरिकन। सांसदहरूले पनि त्यस्तो कानुन आइसकेपछि संशोधन हालिहाल्छन् भने सङ्घीय संसद पनि किन पछि पर्ने, यही मौकामा हाम्रो पनि छिराइदिउँ भनेर चाहिँ हामी सबै मिस्यौँ यसमा। अब जबकि हाम्रो आफै संशोधन सम्बन्धी शर्तले नै के भन्छ भने जुन दफामा संशोधन गर्न खोजिएको हो सोहीसँग सम्बद्ध भएर मात्र संशोधन राख्न पाइन्छ भनेर भनेको ठाउँमा यो हामी बिस्तारै बिस्तारै सबै मिलेर कानुन बनाउने कुरालाई यसलाई विकृत बनाउन थाल्यौँ। त्यसैले म मान्य सभापतिज्यूको फेरि ध्यान आकर्षण गराउन चाहन्छु, यो हामीले सरकारलाई स्पष्ट रूपमा भन्नुपर्ने बेला आएको छ। हाम्रो कानुन बनाउने जुन विधि छ, कानुन बनाउने जुन परम्परा छ, यसलाई उल्लङ्घन नगरिकन यसरी केही नेपाल ऐन संशोधनको माध्यमबाट आउँदै गर्दा केही मिलाउनु पर्ने कुराहरू छ भने यसरी लिएर आउनुहोस्, होइन भने जुन मन्त्रालयको हो सार्वजनिक विषयहरू त्यहीँ राखेर ल्याउनुहोस् भनेर हामीले फेरि दोहोऱ्याएर भन्नुपर्ने भयो। होइन भनेदेखि पनि तपाईँहरू पनि यसरी ल्याउँदै जानुहुन्छ, सरकार पनि, हामी पनि संशोधन हाल्दै जान्छौँ, मिल्ने नमिल्ने जहाँ जे जोड्दै पनि भयो यसरी जाने कुरा हुन्छ, छलफल पनि त्यतिर जान्छ। मेरो आजको विषयसँग सम्बन्धित संशोधनको सन्दर्भमा स्वास्थ्य मन्त्रालयको यो दफा 12सँग सम्बन्धित छ, यो खास गरी औषधिसँग जोडिएको। मान्य सभापति, यो औषधिको विषय फेरि यसमा पनि यो विधेयक मैले सरसरी यहाँ दर्ता भएको यो विधेयक मैले पढ्दाखेरि सरकारको तर्फबाट प्रस्तावित यो किन संशोधन गर्नु परेको औषधिको यो दफा भनेर भन्दाखेरि औचित्य पढेर यदि मैले सांसदले बुझ्नु पर्यो भनेर भन्यो भने त्यो कहीँ मिल्दैन थियो। फेरि एकपल्ट दोहोऱ्याउँछु म, त्यसैले यो चार महले बनाएर ल्याउँदै गर्दाखेरि त्यो औचित्यको त्यो कलममा चाहिँ त्यसलाई राम्रोसँग व्याख्या गरिदिने कुराले यो हाम्रो यो छलफललाई बहसलाई धेरै सजिलो बनाउँछ है यो, किनकि हामीले त आखिर त के इन्टेन्सन के रहेछ भन्ने कुरा त्यही पढेर सुन्ने हो, त्यो पढेर थाहा पाउने हो, त्यसको आधारमा नि हामीले आफ्नो रायहरू राख्ने हो। अब यहाँ के भनिएको छ भने यो सेवालाई सहज बनाउनका निम्ति हामीले संशोधन प्रस्ताव गरिएको भनेको छ। अब औषधि उत्पादन गर्ने वा बिक्री गर्ने कसैले पनि 2 वर्षको लागि 5 वर्ष गर्न साथै सेवा प्रवाह कसरी सजिलो हुने हो? 2लाई 5 किन गर्न खोजिएको, जबकि औषधि ऐनको सन्दर्भमा 2035को ऐनमा यति धेरै संशोधन गर्नुपर्ने छ, त्यही महसुस गरेर मैले छोटो समय यसमा काम गर्ने मौका पाउँदै गर्दाखेरि यसको ड्राफ्ट बनाएर हामीले सबै कुराहरू टुङ्ग्याएर औषधि ऐनलाई अगाडि बढाउनुपर्छ है भनेर तयार गरेको अवस्था हो। त्यो भनेको 4-5 वर्ष भइसक्यो। त्यो अगाडि नआएको हुनाले गर्दा औषधि ऐन सरकारले यसमा तदारकत्व नराखेको हुनाले गर्दा हाम्रै साथी मान्य प्रदीप पौडेलले यसको नेतृत्व गरेर अहिले संसदमा निजी विधेयक दर्ता गराएको अवस्था छ, हामी सबैको सँगै काम गरेर, किनकि औषधिमा त्यति धेरै काम गर्न बाँकी छ। म सानो एउटा उदाहरण दिन्छु, यो औषधि र स्वास्थ्यजन्य सामग्री भनेर भन्छ। यो औषधि स्वास्थ्यजन्य सामग्रीको सन्दर्भमा चाहिँ जतिखेर यो कोभिड भयो, कोभिड भएको बेलामा पिपी, मास्क यतिखेर बल्ल सबैलाई यसको ख्याल गयो। जबकि स्वास्थ्य मन्त्रालयमा काम गर्दाखेरिको मैले के थाहा पाएँ भने यो वीर अस्पतालको अगाडिपट्टि जुन औषधि पसलहरू छ, कहिलेकाहीँ त्यहाँ वीर अस्पतालमा कसैलाई अप्ठ्यारो परेको बेलामा याद गर्नुभएको छ, कसैको सर्जरी गर्नु पऱ्यो भने जब त्यहाँ लेखिन्छ यो सामानहरू किनेर ल्याउनु पऱ्यो सामग्री भनेर दौडेर त्यहाँ किन्न जाँदै गर्दाखेरि हामी एकैचोटि 8,000 10,000 9 20,000को कहिलेकाहीँ किन्छौँ, किनकि अपरेसन गर्नु परेको हुन्छ, हतार हुन्छ। पछि मैले त्यहाँ काम गर्दाखेरि बुझ्दै जाँदाखेरि त्यही क्षेत्रमा काम गर्ने साथीहरूले के बताउनु भयो भने हामीले 15 लाख रुपियाँको जुन सामग्रीहरू किनेर लिएर आउँछौँ, त्यो 15 लाखको सामग्री किनेर बेच्दै गर्दाखेरि हामी 2 देखि 2.5 करोड रुपियाँ पैसा त्यसबाट नाफा कमाउँछौँ 15 लाखबाट। 15 लाखबाट दुई। अनि तपाईँहरूको नियमन हुँदैन भन्दै गर्दा औषधिको नियमन हुन्छ, यसको नियमन किन औषधिमा पर्दैन? यो केमा पर्छ त भन्दा यो प्रविधिजन्य स्वास्थ्यजन्य सामग्रीमा पर्छ। त्यसो केही न केही बाटो त होला भन्दाखेरि नियम बनाउने बाटो छ भनेर त्यही बेलामा मैले नियम बनाएर आएको। तर नियम बनेको पनि 5 वर्ष त्यो नियम अहिलेसम्म कार्यान्वयन गएको छैन। नियम बन्यो, नियम कार्यान्वयन गएन। यो किन के यो त्यसैले यो नियम कार्यान्वयन नजाने कुरालाई पनि कार्यान्वयन नगर्दै गर्दा दण्डको व्यवस्था गर्ने कुराहरू सबैलाई जोडेर त्यो कहाँ लानै पर्छ भने हामी औषधि ऐनमा लिएर जानुपर्छ। यहाँ छ एउटा औषधि ऐनको स्कोपको कुरा छ। अर्को विषय हामी सङ्घीयतामा गइसके पछाडिको स्थानीय सरकार अन्तर्गत पर्छ कतिपय फार्मेसीहरू हेर्ने कुरा, त्यसलाई कसरी लिएर जाने, प्रदेशलाई कसरी लिएर जाने, यति धेरै काम गर्नुपर्ने ठाउँमा औषधि ऐन थन्काइदिने, त्यो अगाडि नबढाउने, अनि कहाँनिर गएर चाहिँ हामी चाहिँ 2 वर्षलाई 5 वर्ष बनाउँ भनेर सट्टसँग के नेपाल ऐन संशोधनबाट यति एउटा चाहिँ गरिहालौँ। औषधि ऐन किन नल्याउने? औषधि ऐन सरकारले नल्याउने भए प्राइभेट आएको छ, यसलाई अगाडि बढाउँ, नभएदेखि यो एउटा मात्र दफा संशोधन गर्ने कुराले न सेवा प्रवाहको कुरा त्यसले सम्बोधन गर्छ, न यो अहिलेको आवश्यकता हो। यसमा धेरै कामहरू गर्नुपर्ने छ। म यतातर्फ मान्य सभापति मार्फतबाट सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु। यसपछि दफा 20 मा चाहिँ सञ्चार मन्त्रालयसँग सम्बन्धित रहेको विषय, यो पनि यस अनलाइनको विषयलाई अहिले हाम्रो छापाखाना सम्बन्धी जुन व्यवस्था छ हामी यसमा लगेर राख्छौँ भनिकन यहाँ अहिले प्रस्तावित भएको छ। अनलाइन सञ्चार माध्यमलाई व्यवस्थित गर्नुपर्छ, यसलाई पनि सम्बोधन गर्नुपर्छ, यसलाई कतिपय कुरामा सहज पनि बनाउनु पर्छ, यसमा काम गर्नुपर्ने छ। तर अहिले सञ्चार माध्यमको पनि छाता ऐन लिएर आउनुपर्छ, कसलाई कसरी राख्नुपर्छ भनिकन यसको आवश्यकता महसुस भएर यसमा कुराकानी हुन थालेको मलाई लाग्छ कि कामहरू पनि भएको होला। गर्नुपर्ने ठाउँमा यसलाई पनि हामीले सम्बन्धित मन्त्रालय सम्बन्धित कुरालाई ठिक ढङ्गले अगाडि नबढाएर हामीले छुस्सोसँग खालि चाहिँ यता तलपट्टि यसमा मिडिया काउन्सिल विधेयकको पनि पहिला आयो, छलफल भयो, रोकियो, फिर्ता भएर गएको अवस्था छ। त्यहाँ पनि हामीले एउटा सामान्य सुधार मात्रै गर्ने अनि अनलाइनको कुरा यहाँ ल्याएर राखिदिउँ, राखिदिइसकेपछि अहिलेलाई काम चल्दै गर्छ भनेर होइन। सूचना यो खास गरी आम सञ्चार सम्बन्धी कानुनै हामीलाई अहिले चाहिएको हो। यसैले यसका धेरै कुराहरू समेट्छ। यसैले मलाई के लाग्यो भने यस सरस्वती अरू पनि हेर्दै गर्दाखेरि भने हामीले मूल कानुनहरू ल्याउनु पर्ने कुरा ल्याउन नसकिरहेको, त्यसमा चाहिँ अनावश्यक ढिलाइ गरेको, गर्नुपर्ने कामहरू नगरिरहेको र त्यसबाट अहिलेको लागि काम चलाउ कतिपय कुराहरूमा चाहिँ नियत ठिक नराखिकन हामीले यसो छिराएर एउटा दुइटा काम चाहिँ गरिहाल्नु न भनिकन चाहिँ यो बाटो पक्रन खोजेको देखिन्छ। त्यसैले यो सन्दर्भमा पनि मैले योभन्दा बढी भन्दिनँ कि यो जुन जसरी आएको छ यो खास गरी अनलाइन यो के भनिएको छ भनेदेखि भने यसलाई अनलाइन सञ्चार माध्यम भन्नाले प्रचलित कानुन बमोजिम यो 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 भनेर हामी यसलाई अहिले थप व्यवस्था गर्ने र अनलाइन सञ्चार माध्यमलाई समेत परिभाषित गर्न आवश्यक भएकोले अनलाइन सञ्चार माध्यमभित्र पनि यति धेरै कुराहरू छ, यी सबै कुराहरूको व्यवस्थापन कसरी गर्ने, सम्बोधन कसरी गर्ने भन्ने कुरालाई त्यो यो छुट्टै विधेयककै मार्फतबाट लिएर आउनुपर्छ। यो एउटा थपेर मात्रै यो विषयको सम्बोधन हुँदैन। म यतातर्फ ध्यान आकृष्ट गराउन चाहन्छु। यस पछाडि दफा 45मा मेरो अरू खास धेरै कुरा छैन, खालि अहिले यति मात्र लाग्छ। लोकसेवा आयोगको कुरा छुटेको पक्कै पनि यसमा सरकारको ध्यान जान्छ होला, यसमा यति जाओस्, मेरो यति नै आग्रह छ। मेरो रोजगार यो श्रम मन्त्रालयसँग छ। श्रम मन्त्रालयको दुईवटा विषय मूल विषयहरू छ। एउटा यो मैले कुरा बुझ्दै बुझिनँ, यो निमित्तलाई अनन्तकालसम्म राख्ने गरिकन निमित्तको व्यवस्था छ। निमित्तको व्यवस्था चाहिँ यो 3 महिनासम्म भन्ने अहिलेको व्यवस्था छ। तर त्यो भएको व्यवस्थालाई हटाएर चाहिँ त्यो निमित्त चाहिँ जहिलेसम्म पनि दिन पाउने, एकचोटि निमित्त दिइसकेपछि जहिले पनि दिन पाउने भनेर जुन प्रस्तावित भएको व्यवस्था छ, यस्तो पनि हुन्छ। यो कुनै एउटा मान्छेलाई निमित्त दिने भन्ने कुरा टुङ्गो लगाएर निमित्त पुरा फुल बनाउन नसकिने। एकचोटि यो कृषि मन्त्रालयको एउटा यस्तो विषय आएको थियो, पूर्ण कार्यकालको लागि नियुक्ति दिन सक्ने क्राइटेरियाले नपुग्ने निमित्त बनाउने, त्यो निमित्त बनाउने मान्छेले अनन्तकालसम्म निमित्त बनाउने भन्ने कुरा पहिला मान्छे छानिएर निमित्त बनाउनु पर्छ भन्ने कुरा भएर अनन्तकालसम्म निमित्त बनाउने गरिकन आयो भन्ने मैले हिजो पनि राखेँ। मेरो यसमा मलाई त्यो लागेको छ यो सरसरी पढ्दै गर्दाखेरि यो होइन भनेदेखि पनि सरकारले यसको बारेमा थप स्पष्ट बनाउला, तर यसको कुनै पनि औचित्य देख्दिनँ म। यो यसले के भन्छ भने बढीमा 3 महिनाको निमित्त भनेर जुन कार्यकारी निर्देशकको कुरा छ, कार्यकारी निर्देशकको पदपूर्ति नहुन्जेल नेपाल सरकारले कर्मचारीलाई काम गर्ने गरिकन तोक्ने व्यवस्था गर्न आवश्यक भयो। यस्तो पनि संसदले पारित गरेर पठाउँछ। एउटा संरचना छ, त्यसमा कार्यकारी निर्देशक बनाउनुपर्छ। अनि त्यो कार्यकारी निर्देशक हामीले पुरा गर्न सकेनौँ भने चाहिँ हामी कर्मचारीबाट अनन्तकालसम्म काम चलाउँछौँ भन्ने कुरा यहाँ लिएर पनि हामीले कानुन बनाएर पठाइदिएर हुन्छ, तपाईँले कार्यकारी निर्देशक बनाउनु भए बनाउनुहोस्, नबनाउनु सक्नु भएदेखि नबनाए पनि हुन्छ भनेपछि त्यसो भए त सचिवको बारेमा पनि त्यही भनिदिउँ, सबैको बारेमा त्यही भनिदिए भइहाल्यो नि हामीले। त्यसैले हुँदैन, यो ठिक ढङ्गले आएन भन्ने लाग्छ। यसपछि श्रम डेस्कको कुरा हटाउने सट्ट सुन्दै गर्दाखेरि विद्युतीय माध्यमबाट काम हुन थालेकोले गर्दा भनेर मान्य सभामुखजीको गाउँठाउँबाट पनि थुप्रै मानिसहरू वैदेशिक रोजगारीमा गएका छन्, हामी सबैका गएका छन्, हामी बुझ्न सक्छौँ। हाम्रो दूरदराजको चाहे पहाड होस् चाहे मधेस होस्, त्यहाँबाट मानिसहरू चाहिँ त्यहीँबाट आफ्नो नाते, हामीले धेरै जसो ठगिने कुराहरू हामीले हेऱ्यौँ भने नातेदार मानिसहरू चाहिँ कोही बाहिर भएको कुरालाई सुनेर आफ्नै नाताको कोही मान्छे एजेन्ट भएर काम गरेको ठाउँबाट उनीहरू काठमाडौँसम्म आइपुग्छ र काठमाडौँको कुनै एउटा होटलमा बस्छ। उनीहरूले जुन अनलाइन भरेको जुन विद्युतीय माध्यम भनेर भनेको हुन्छ, कुनै पनि कुरा आफूले भरेका हुँदैनन्, अरू कसैले गरिदिएको हुन्छ। उसको टिकट पनि आफूले काटेको हुँदैन, कसैले काटिदिएको हुन्छ। होटलमा बस्छ, कुनै एउटा म्यान पावर एजेन्सीको रातो टोपी लगाउँछ, एयरपोर्ट जान्छ। उसले पहिलोपटक फिजिकल्ली कोही मान्छे भेट्छ भने त्यहाँभित्र गएर त्यो श्रम डेस्कमा भएको मान्छेलाई भेट्छ, उसँग दोहोरो अन्तर्क्रिया हुन्छ, कतिपय कुरा उसलाई सोध्छ, कतिपय ठगिने कुरा त्यहाँबाट रोकिन सक्छ। श्रम डेस्क वास्तवमा राम्रोसँग चलाउने हो भने एक त त्यहाँ जाने कामदारलाई केही कुराहरूमा जहाँ ल्याप्सेस भएको छ धेरै कुराहरू सिकाउन सकिन्छ, कोही कुराहरू ठगिएको छ भने त्यो कुराहरू रोक्न सकिन्छ। अझै केही समयको लागि त्यो फिजिकल्ली टेबलमा बसेर काम गर्ने हामीहरूको संरचना भएको श्रम डेस्कको हामीलाई आवश्यकता छ। किन हाम्रा भाइ भतिजाहरू, हाम्रा छोरी नानीहरू, चेलीहरू ठगिने कुराहरू हामीले जोगाउनु पर्नेछ। हामी के गरेका छौँ भने बाहिरपट्टि यो भित्र बाहिरको भनेर एउटा भाष्य निर्माण गरेका छौँ। यति मान्छे बाहिर जान्छन्, यति एउटा बाकस बाहिरबाट आउँछ भनेर। हामीले अहिलेसम्म हाम्रो आफ्नो श्रम आप्रवासन नीति राम्रोसँग बनाएका छैनौँ। हाम्रो मान्छे बाहिर जाने कुरा रियालिटी हो, यसलाई हामी कसैले पनि चाहेर यसबाट अहिले भाग्न सक्दैनौँ। ती जाने मानिसहरूलाई जानेको सुरक्षा हाम्रो सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी हो। ती बाहिरका मानिसहरूको सुरक्षाको जिम्मेवारी हामीले पुरा गर्नुपर्नेछ। त्यसको एउटा अभिन्न अङ्ग यो श्रम डेस्क हो। त्यस कारणले गर्दा श्रम डेस्क हटाउने कुरा चाहिँ अहिलेको लागि अनलाइनबाट भएको छ, त्यस कारणले गर्दा हटाउँ भन्ने कुरा चाहिँ यो औचित्यपूर्ण हुँदैन भन्ने लाग्छ। त्यहाँभित्र बरु श्रम डेस्कलाई प्रभावकारी कसरी बनाउने, श्रम डेस्ककैबाट पनि कतिपय कुराहरू त्यहाँ बदनियतपूर्ण ढङ्गबाट कामहरू भएका छन्, त्यसलाई कसरी रोक्ने, यी विषयहरूमा छलफल गरौँ। तर श्रम डेस्क हटाउने कुरा अहिलेलाई औचित्यपूर्ण छैन भन्ने मेरो तर्क हो। यसकै आधारमा मैले यहाँभित्र संशोधन राखेको छु। यस पछाडि मान्य सभाज्यू, विधेयकको 60मा चाहिँ यो पक्कै रियलाइज गरिसक्नु भएको होला भन्ने लाग्छ। यो खालि मन्त्रालयको नाम मिलाउने भनेर आएको छ, अध्यक्ष ठाउँमा सदस्य भएको छ। त्यो सचिवलाई जो अध्यक्ष बनाउनु पर्ने भनेर आएको, सचिव अध्यक्ष सदस्य हुने भनेर ऐनको व्यवस्था छ। मन्त्रालयको नाम मिलाउने भनेर आएको सन्दर्भमा चाहिँ त्यो अध्यक्ष सदस्य भएको छ। यो पक्कै पनि तपाईँले स्वीकार्नु होला, यसलाई मिलाउनुहुन्छ होला। यसै गरिकन 61को 3मा गएर हजुर 61 आज होइन, विद्युत होइन, आज विद्युत आज होइन है, 73 भनेको कुन हो भन्नु, यहाँ यस्तो झुकिँदो रहेछ फेरि। ठिक छ, 73 भयो, 44 अगाडि भयो होइन। आज यति कुन मन्त्रालय अर्को? ल हस् हस्, thank you. मेरो यति नै हो। मैले 73 होला भन्ने, 73 होइन भनेपछि मैले अगाडि राखिसकेँ त्यो। हस् धन्यवाद, मेरो यति नै हस्, धन्यवाद।
यहाँ पटक पटक यो बैठकमा मात्र होइन, योभन्दा अघिल्लो बैठकमा पनि त्यही विषयमा कुरा राखेपछि केही कुरा मैले पनि राख्नै पर्ने जस्तो लाग्यो। यो केही नेपाल ऐन संशोधन गर्ने विधेयकमा यति धेरै विषयवस्तु छन्, यो सत्य कुरा हो। धेरै मन्त्रालयहरू छन्, सत्य कुरा हो। यसरी काम गर्न सकिन्न भनेर हामीले विरोधको प्रस्ताव लगेका छौँ। यसमा राष्ट्रघाती दफा 64 पनि छ र यसमा धेरै मन्त्रालयहरूसँग सम्बन्धित विधेयकहरू पनि छ भनेर हामी माननीय सोभिता गौतम र मैले विरोधको प्रस्ताव राखेका थियौँ। तर त्यो विरोधको प्रस्ताव सदनमा फुल हाउसमा प्रेजेन्ट हुँदै गर्दाखेरि हुन्न भनेर त्यसलाई फेल गरियो अथवा मौन रहेर त्यसलाई मौन सपोर्ट गरियो। र अहिले अब त्यही कारण देखाइ देखाइ पटक पटक समितिमा चाहिँ नि यो यस्तो भयो यस्तो भयो भनेर भनिराख्दाखेरि जनताले दिएर पठाएको अधिकार प्रयोग नगर्ने, जहाँ जुन ठाउँमा प्रयोग गर्न सकिन्थ्यो त्यति बेला प्रयोग नगर्ने र जुन ठाउँमा बोलेर पनि केही हुँदैन, यो धेरै क्यामेराहरू अगाडि छ त्यसकारण पनि प्रोत्साहित भएको हो कि त्यसरी चाहिँ नि यो दोहोरो चरित्रबाट चाहिँ नि हामीले नियम कानुन बनाउन थाल्यौँ र बोल्न थाल्यौँ भने चाहिँ नि हामी अगाडि बढ्छौँ जस्तो लाग्दैन। यो चाहिँ नि मैले यति राख्नै पर्यो सभापतिज्यू। अब म मेरो संशोधनतर्फ जान्छु। मेरो संशोधन यो पर्यटन ऐन 2035मा संशोधन जुन दफा 11मा छ, पर्यटन ऐन 2035 को छ सभापतिज्यू। अहिले हामीले कतिजना हाम्रो सांसदहरूले, कतिजना नेपालीहरूले पर्यटन विकासको आधार हो भनेर कतिचोटि बोलेको सुनिसकेका छौँ। 2035 को पर्यटन ऐनले अहिले 2080मा आएर साँच्चै नै पर्यटनको जति सम्भावना छ यसलाई हामीले क्याप्चर पनि गर्न सकिरहेको छैनौँ। यो ऐन त्यति बेला आएको थियो जब नेपालमा माउन्टेनियरिङ धेरै चल्थ्यो। अहिले माउन्टेनियरिङ मात्र होइन नि त, हाम्रो त स्पिरिचुअल टुरिज्म ल्याउनु पर्ने छ, हामीलाई डिजिटल नोम्याड्सहरू ल्याउनु पर्ने छ, विभिन्न हाम्रो पर्यटनको सम्भावनाहरू खोजी गरेर ल्याउनु पर्नेछ। यसमा त कस्तो पनि छ, साथीहरूले यो कायाकिङ एउटा शब्द थपिदेऊ न, यसमा पर्यटनमा कायाकिङ एउटा शब्द छैन भनेर सुद्धा हामीलाई भनिराख्नु भएको छ। कायाकिङ मात्रै हो त, बेस जम्पिङ पनि अहिले नयाँ एडभेन्चर टुरिज्म छ। भनेपछि जुन यदि यो जुन यो यसमा पर्यो, केही नेपाल संशोधन गर्ने ठाउँमा पर्यो यो भनेपछि साथीहरूले पढी त राख्नु भएको रहेछ त यो ऐन। यो ऐन पढिराख्दाखेरि सबभन्दा महत्त्वपूर्ण परिवर्तन गर्नुपर्ने यो दफा देख्नुभयो कि यो ऐन चाहिँ नि यो 2080 को युगसँग हाम्रो चेतना, हाम्रो सम्भावनालाई खोज्दै परिष्कृत गर्नुपर्ने हो। त्यसकारण मैले यसमा साङ्केतिक विरोधको रूपमा यो दफा चाहिँ खारेज गरियोस् भनेर मैले मेरो संशोधन राखेको छु। यो चाहिँ नि पर्यटनका मन्त्रालयबाट आउनुभएको हाम्रो पदाधिकारी साथीहरूलाई चाहिँ नि म के भन्न चाहन्छु भन्दाखेरि पर्यटन ऐन एकदम पुरानो भयो। पर्यटनका साथीहरूसँग बसेर कुरा गर्दाखेरि हामी काम गर्न खोज्छौँ, गएर ऐनमा गएर ठोक्छौँ। पर्यटन कहाँबाट कहाँ पुगिसक्यो, यसलाई प्रपर उद्योगको रूपमा राख्नलाई यो ऐनले रोक्यो भनेर धेरै कम्प्लेन आएका छन् हामीलाई। इभन प्राइभेट बिल लगाउँ भनेर सुद्धा हामीलाई भनिसक्यो। भनेपछि यो बिलमा यो ऐनमा संशोधन गर्नुपर्ने यही एउटा मात्रै हो त। त्यसकारण मैले साङ्केतिक विरोध राखेँ। अब म माननीय सांसद डोलप्रसाद अर्यालजीको संशोधनमा जान्छु। यो वैदेशिक रोजगार ऐन 2064मा संशोधन, यो दफा 47 को 2मा यसमा जसरी यो संशोधन आएको छ त्यसले चाहिँ नि हामीले अब सञ्चार मन्त्रालयका पनि यता साथीहरू हुनुहुन्छ, पदाधिकारी हुनुहुन्छ, सञ्चारमा हाम्रो ल्यान्ड कनेक्टिभिटी जम्मा 34%मा मात्र पुगेको छ सभापतिज्यू। हाम्रो मोबाइल पेनिट्रेसन राम्रो छ, तर मोबाइल पेनिट्रेसनमा त्यो ब्रिक फोन छ जसमा त्यो एन्ड्रोइड स्मार्टफोन छैन। वैदेशिक रोजगारमा जाने साथीहरूले उहाँहरूको पहिलो किन्ने सामान नै स्मार्टफोन हुन्छ। भनेपछि हामीले सबै विद्युतीय माध्यममा काठमाडौँ मात्र नेपाल होइन, सहरी क्षेत्र मात्र नेपाल होइन, वैदेशिक रोजगारमा जाने साथीहरू धेरैजना यो स्मार्टफोन नबोक्ने साथीहरू हुन्छ। त्यसकारण एकैचोटि यसलाई सबै कम्पनीको वेबसाइटमा मात्रै, यो वेबसाइट मात्रै डिजिटल माध्यम मात्रै गरेर हुँदैन। यसकारण संशोधन गर्नुपर्ने कारण चाहिँ सबै कम्पनीको वेबसाइटमा पुग्न श्रमिकहरूलाई गाह्रो छ, धेरैलाई कम्पनीको वेबसाइट पनि थाहा नहुने, विदेशी नै अधिकांश श्रमिकहरू डिजिटल माध्यममा अभ्यस्त छैनन्, न सरकारले त्यसमा हामीले केही एफर्ट लगाएका छौँ। धेरैभन्दा धेरै व्यक्तिहरूले डिजिटल माध्यमबाट थाहा पाउन सक्दैनन्। त्यसकारण संशोधन दफा 15 बमोजिम स्वीकृति प्राप्त भएपछि इजाजत पत्रवालाले तोकिएको बमोजिमको विवरण खुल्ने गरी कामदार छनौट गर्न यो ऐन लागू भएपछि 2 वर्षको अवधिसम्म, हामीले समय सीमा तोकेका छौँ है, 2 वर्षको अवधिसम्म नेपाली भाषाको कुनै राष्ट्रिय स्तरको दैनिक पत्रिका र इजाजत पत्रवालाको वेबसाइटमा कम्तीमा 7 दिनको अवधि दिई प्रकाशन गरी सोही दिन विभागलाई जानकारी दिनुपर्नेछ। साथै आफ्नो वेबसाइटबाट सामाजिक सञ्जालमा सेयर गर्नको लागि सेयर बटनको सुविधा अनिवार्य उपलब्ध गराउनु पर्नेछ। नम्बर 2, उपदफा 1 बमोजिम विभागलाई जानकारी दिइसकेपछि विभागले पनि आफ्नो वेबसाइटमा वैदेशिक रोजगार विज्ञापन भन्ने ब्लक बनाई सोही दिन अनिवार्य रूपमा प्रकाशित गर्नुपर्नेछ। नम्बर 3, उपदफा 1 र 2 बमोजिम पत्रिकामा विज्ञापन प्रकाशन गर्दा सो विज्ञापनमा अनिवार्य रूपमा इजाजत पत्रवाला र विभागको वेबसाइट खुल्ने गरी यो विज्ञापन इजाजत पत्रवाला र विभागको वेबसाइटमा पनि प्रकाशित छ भन्ने विवरण उल्लेख गर्नुपर्नेछ। साथै इजाजत पत्रवाला र विभागको वेबसाइटमा प्रकाशित विज्ञापनमा पनि कुनै पत्रिकामा विज्ञापन प्रकाशित भएको छ सोको जानकारी समेत दिनुपर्नेछ। नम्बर 4, इजाजत पत्रवाला र विभागले आफ्नो वेबसाइटमा वेब ट्राफिक धान्न सक्ने खालको बनाउनु पर्नेछ। सभापतिज्यू, यो नयाँ सम्वत लाग्दै गर्दाखेरि धेरैवटा हाम्रो गभर्मेन्टको .gov.np साइटहरू डाउन भएका थिए। त्यसकारण साइट धान्न सक्ने, त्यसको सेक्युरिटीमा ध्यान पुगोस् भनेर हामीले यो मान्य डिपिजीले यो राख्नुभएको संशोधन। त्यसरी 5 नम्बर उपदफा 1, 2, 3 र 4 बमोजिमको विज्ञापन प्रकाशन र कामदारको छनौट सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। त्यसै गरी 47 को 5 मा यो प्रावधान हटाउँदा प्रतिस्पर्धाबाट कार्यकारी निर्देशन नल्याउनको लागि चलखेल हुन सक्नेछ। यो निमित्त भने जहिले पनि निमित्त राख्न सक्ने हुनेछ। कार्यकारी निर्देशक नियुक्तिमा बाधा अडचन देखाई कर्मचारीलाई जहिले पनि निमित्त राख्न सक्ने भएकोले यसको संशोधन यस प्रकार छ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कार्यकारी निर्देशकको पदपूर्ति नभएसम्मको लागि नेपाल सरकारले कम्तीमा राजपत्रिका प्रथम श्रेणीको कुनै अधिकृत कर्मचारीलाई बढीमा 3 महिनाको निमित्त कार्यकारी निर्देशकको रूपमा काम गर्ने गरी तोक्न सक्नेछ। बहालवाला कार्यकारी निर्देशकको कार्यकाल सकिनु 6 महिना अघिबाटै नयाँ कार्यकारी निर्देशकको नियुक्ति प्रक्रिया पदपूर्ति समितिले थाल्नुपर्नेछ। सभापतिज्यू, यो के हो भन्दाखेरि जब हामीलाई थाहा छ कुनै पद रिक्त हुँदैछ भने त्यसको एउटा तालिका बनाएर 6 महिना अगावै नै मान्छे खोज्न थाल्यो भने त यो निमित्तको चाहिँदै चाहिँदैन नि। अनि जहिले पनि निमित्त राख्ने प्रावधान किन? त्यसै अनुसार अर्को संशोधन छ 47(8 मा यो सो उपदफामा 3 वर्षसम्म विदेश जान नपाउने भनिएको छ। विभिन्न कारणले फर्किन नपाउने स्थिति बन्न सक्ने भएकोले सो व्यवस्था न्यायोचित छैन। सभापतिज्यू, सो व्यवस्थाले वैदेशिक रोजगारमा मात्र होइन औषधि उपचारको लागि पनि कतै जान नपाउने देखिएकोले यो एकचोटि नेपाल आइसकेपछि ल केही नेपालमा उपचार नहुने कुनै रोग लाग्यो भने इन्डिया समेत जानु, विदेश जानै नपाउने गरेर त कसरी कसैको मौलिक हक हनन गर्ने गरी यो प्रावधान ल्याउन सक्छौँ। त्यसकारण संशोधन यस प्रकार छ। उपदफा 2 बमोजिम कामदार स्वदेश फर्काइसकेपछि त्यसरी फर्काइएको व्यक्तिलाई फर्काएको मितिले 1 वर्षसम्म वैदेशिक रोजगार अनुमति लिएर विदेश जान नपाउने गरी नेपाल सरकारले प्रतिबन्ध लगाउन सक्नेछ। केसको लागि विदेश जान नदिने हो त? त्यो स्पष्ट गर्नुपर्छ। कतै जान नदिने भएपछि त्यो गर्यो भने त स्वास्थ्य उपचारको लागि पनि कतै जान नपाउने भयो। यी थिए सांसद डोलप्रसाद अर्यालज्यूले राख्नुभएका संशोधनहरू। धेरै धेरै धन्यवाद।
न्यायाधीश, अवकाशप्राप्त न्यायाधीश या वरिष्ठ अधिवक्ता भन्ने सट्टामा उच्च अदालतको न्यायाधीश भोलि हुँदा हुँदा त त्यो प्राविको शिक्षक राख्ने पनि त होला नि, किनकि सञ्चार माध्यम बढ्दै जाने, त्यसलाई रेगुलेट गर्ने प्रेस काउन्सिलले झन् अनि बढी वेटेज भएको मान्छे हुनुपर्ने, तर अनि आफ्नो मान्छे राख्नलाई तलको योग्यता राखिदिने यो जुन प्रवृत्ति छ यसले प्रेस काउन्सिलको जुन जिम्मेवारी छ त्यो प्रेस काउन्सिलको अध्यक्षले निर्वाह गर्न सक्दैन। त्यस कारणले मेरो संशोधन छ कि जुन सर्वोच्च अदालतको अवकाश प्राप्त न्यायाधीश छ त्यही राखौँ, किनकि सर्वोच्चको न्यायाधीशमा मिनिमम इन्टिग्रिटी हुन्छ र अलिकति उसँग त्यहाँ बारम्बार त्यो गाली बेइज्जतीको मुद्दा पनि जान्छ। अनि प्रेस सम्बन्धी जुन विभिन्न कम्प्लेनहरू गर्ने ठाउँ त प्रेस काउन्सिल हो र प्रेस काउन्सिलको त्यहाँ कमजोर मान्छे राखेर पहिलादेखि नै अभ्यास के भइरहेछ भने लथालिङ पार्ने, पुरै एक त हरेक सेक्टरलाई लथालिङ पार्ने, सञ्चार सेक्टरलाई पनि पार्ने। त्यस कारणले मेरो संशोधनमा छ कि पुरानै व्यवस्था रहनुपर्छ। यो संशोधन गरेर उच्च अदालतको न्यायाधीशमा ए मान्यजी साइड टक त बाहिर पनि गर्दा मिल्छ नि। त्यस कारणले अनि यो सर्वोच्च अदालतको न्यायाधीश नै कायम गरियोस्, उच्च अदालतको व्यवस्थाले राम्रो गर्दैन। दोस्रो मेरो संशोधन छ नेपाल कानुन आयोगमा यो घरिघरि त्यहाँ जहिले पनि आफ्नो मान्छे आउँदै यसलाई नियुक्ति गर्दा यो ननागेको यो नागेको, अनि क्राइटेरिया व्यक्ति अनुसार क्राइटेरिया बनाउनु, क्राइटेरिया अनुसार व्यक्ति खोजौँ। यो हाम्रो देशमा कहिले देश नबन्नु कारण के हो भने हामी व्यक्ति अनुसार कानुन बनाइदिन्छौँ कि कुन मान्छे, म तपाईँलाई बताउँछु, म आफ्नै सुरुमा एउटा जागिर खाँदाखेरि के इक्जाम्पल दिँदाखेरि हुन्छ, त्यो एउटा लोकसभाको आयोगको अध्यक्ष हुनुहुन्थ्यो, उहाँको नातेदारलाई या आइएससिएजीलाई जागिर दिनुपर्ने सुब्बा। अब त्यही सेम सेवामा आइएससिएजीलाई सुब्बा दिने, तर बिएससी केमिस्ट्री गर्नलाई मात्र सुब्बा पाउने केमिस्ट्रीमा छ उद्योग मन्त्रालयको सचिवजी हुनुहुन्छ भने उहाँलाई थाहा होला, किन म त्यहाँ सेक्सन अफसरको जागिर खाँदी, त्यस कारण मलाई कन्ठै छ, किन एमएससी गरेर सेक्सन अफसर हुने, बिएससी गरेर सुब्बा हुने, बिएससी गरेर सुब्बा बरुवा नै सेवामा छैन, तर त्यहाँ तर एग्रिकल्चरवालालाई एकलाई आइएससी एजी गर्यो, त्यसलाई बिएससी अनर्स या बिएससी गरेको चाहिँदैन। त्यो व्यक्ति व्यक्ति अनुसार कानुन चेन्ज गर्ने जुन हाम्रो प्रवृत्ति छ, प्रवृत्ति छ, त्यसले नेपाललाई कहीँमा पनि नेता र कर्मचारी बस्ने देश त हामी बनाएका छौँ, जनता बस्ने देश बनाउँदैन, युवा बस्ने देश, विद्यार्थी बस्ने देश बनाउँदैन। त्यस कारणले यो जुन नेपालका यहाँ जुन राखेको छ कि पुरा नभएको शब्द पछि 65 वर्ष नआएको भन्ने शब्द थपिएका छन्, त्यो पहिले जुन छ त्यो व्यवस्था रहनु पर्यो। किन यो थप्ने, यो हटाउने? किनकि कानुनलाई त के हुन्छ भने त्यो 35 वर्षको ठिटाले पुरै सबैलाई जो 10-20 वर्षदेखि काम गरिरहेछ उसलाई मोरल थिचिराख्ने, हेर म छु बस, त्यो प्रवृत्तिलाई पनि कम्ती उमेरलाई पनि ख्याल गर्थ्यो। ठिक छ, सभामुखजीकै अधिकार छ, उहाँले नै आफ्नै घरकै मान्छे नियुक्ति गरौँ, तर कम्तीमा 45 वर्ष पुग्ने कि 45 वर्षको मान्छे 40 वर्षको मान्छेलाई गाली गर्न त्यति फिल हुँदैन, या आफ्नो साथीभाइ जस्तै ठान्छु, सेम उमेरको छ साथीभाइ जस्तै हामी पनि पढ्दाखेरि साथी यार के हाल खबर छ भने यो सम उमेरले, तर 35 वर्षको मान्छे 50 वर्षलाई गाली गरिरहेछ, किनकि सभामुख मेरो मान्छे छ, राष्ट्रिय सभाको अध्यक्ष मेरो मान्छे छ, अथवा दलको नेता हाम्रो मान्छे छ, राष्ट्रपति हाम्रो मान्छे छ। यो आफ्नो मान्छेबाट जुन शासन गराउनेलाई योजना छ त्यो यसलाई चेन्ज 45 वर्ष नै हुनुपर्छ, 35 वर्षको प्रावधान हटाउनुपर्छ, यसले राम्रो गर्दैन। हामी सबै संसदकै अङ्ग हो, त्यस कारण संसद सचिवालयमा त्यो त्यहाँ वास्तवमा क्राइटेरिया पनि तोक्नुपर्छ, यो हुनुपर्छ, यति वर्ष एक्सपिरियन्स हुनुपर्छ। त्यसै कारण दोस्रो यहाँ अब यहाँ चाहिँ के भने कुन दिन कुन स्कुलको टिचरलाई लाएर संसद सचिवालयको सचिव बनाइन्छ, कुन दिनको बनाउँछ, कुन दिन कुन भेटनरीको डाक्टरलाई तिमी घोडावालाई सुई नदेऊ अनि यहाँ संसद सचिवालयको सचिव बनिदेऊ। आफ्नो मान्छे हुनुपर्छ, सभामुख आफ्नो मान्छे भयो भने यो यहाँ हुन्छ, यो देख्न पाइन्छ। नेपालमा जे पनि नेपालीमै देख्न पाइन्छ, विदेशमा देख्न पाइँदैन। यहाँ परम्परा जे गरे पनि त्यही हाम्रो नेपालीपन भन्छौँ। त्यस कारणले दोस्रो यसमा जुन छ कि बढुवालाई एक त बढुवा खाएर ग्रेड खाएर प्रदेशमा जाने, फेरि यहाँ पनि खुट्टा राखिराख्ने। जब संहिताको क्लियर सेपरेसन अफ पावर छ, जो प्रदेशमा गइसक्यो संसद सचिवालय छोडिसकेपछि अब फेरि त संसद सचिवालयमा फर्काउने त्यो काम त राम्रो हुँदैन नि, त्यसको वृत्ति विकास त त्यही हुने हो नि, जो जुन संस्थामा छ त्यसको वृत्ति विकास त्यही हुनुपर्छ। त्यस कारणले यो जुन यसमा पनि मैले संशोधन हालेको छु कि कम्तीमा वृत्ति विकासलाई उता पनि बसिराख्ने जाँदाखेरि पहिला पनि के भएको थियो भने म अरू प्रदेशको त मलाई थाहा छैन, मध्य प्रदेशको म नागरिक भएको नाताले पनि मलाई के थाहा छ भने सबै कर्मचारीलाई एक तह बरुवा दिनु, किन हाम्रो नेपाल बडा लोकतान्त्रिक देश छ, कहिले गणतान्त्रिक बरुवा हुन्छ, गणतन्त्र आन्दोलन भयो 63 आन्दोलन एक तह सबै हुन्छ। पहिला पञ्चायतमा सुन्थे सबै नेपाली पञ्च, सबै पञ्च नेपाली। त्यस्तै आन्दोलन भयो त त्यो क्राइटेरियाले प्रमोसन हुने हो नि, त्यसले त ब्युरोक्रेसीले समाप्त गर्यो नि। प्रदेशमा कोही जान नमानिरहेको त्यस कारण संसद सचिवालय जो जान्छ त्यसलाई ग्रेड थप हुने, एक त बढुवा हुने भएर गयो। अब उहाँ बरुवा भइसकेपछि फेरि माथि तलमा यहाँ प्रमोसनको फेरि यहाँ आउने, यो तरिकाले देश बन्दैन। यसले सिस्टमलाई अस्तव्यस्त पार्छ। अस्तव्यस्त पार्नलाई हामी किन कानुनको यस्तो व्याख्या संशोधन गरिरहेको छु, म त्यहाँ पनि ध्यान आकृष्ट गराउन चाहेँ। दोस्रो कुरा जुन समान हुनुपर्छ, के हुन्छ भने हाम्रो संविधानले, यहीँ संविधान लेख्ने रमेश दाई यहीँ हुनुहुन्छ, माननीय रमेश लेखकजी भन्यो, पहिलादेखि पार्टीमा भएको दाई भन्ने सिस्टम छ, त्यस कारणले माननीय रमेश लेखकजी यहीँ हुनुहुन्छ। संविधान लेख्ने त 4-5 जना लेखेको, हामी त साइन मात्र गरिदिएको। त्यस
तपाईँले मलाई मान्य भन्नुभयो भने गाली गर्नुभयो कि जस्तो लाग्छ।
होइन होइन, त्यसै कारणले मेरो भनाइ के भने 58 वर्ष, कहीँ 60 छ, कहीँ 58 छ, कहीँ 82, यो होइन नि।
अहिले पार्टी छैन नि।
यदि कर्मचारीको जुन एजको पार यदि एउटा फिक्स लेभल गरौँ, 60 छ भने सबैमा 60 राखौँ, यदि 65 राख्नुहुन्छ त सबैलाई 65, किनकि अब मान्छेको एभरेज लाइफ बढिरहेको छ, औसत आयु त बढिरहेको छ, पहिला 58 थियो, अहिले 73 पुगेको छ, 72 पुगेको छ। अब त्यो बेला अब यहाँ के छ, अरू कर्मचारीको हकमा 60, फलानुको हकमा 58, यो त अलि मिलेन नि। यो त डिफ्रेन्सेस, यो कुन तरिकाले कसरी कानुन बन्छ? अब म त कानुनको विद्यार्थी छैन, यसको व्याख्या त रमेश दाइले गरिदिनुहुन्छ, मलाई थाहा छैन कि अनि व्यक्ति व्यक्ति फेरि पछि कसरी कानुन या पद पछि कसरी कानुन चेन्ज हुँदो रहेछ। जसमा तिन चारवटा त यहीँ बताइदिएँ, किनकि उहाँहरू व्याख्या गर्नु, किनकि 4-5 जना मिलेर संविधान बनाएको हो, नेतालाई पनि थाहा छैन, कुनै नेतालाई थाहा छैन। 4-5 जना जुन उहाँहरू कानुनको ब्याकग्राउन्डको हुनुहुन्छ, 5 जना मात्र उहाँ रमेश दाई हुनुहुन्छ, तब त मैले भनिरहेको छु, अरूलाई नदेखेपछि त भने अब राजेश्याम दाई भयो भने राजेश्यामलाई दाई भन्थ्यो, अग्नि खरेल भयो भने अग्नि खरेललाई भन्थेँ, सुभाषजीलाई म कहाँ खोज्न जाने, उहाँ त त्यो स्वर्ग पराइसक्नु हो। त्यस कारणले को को मिलेर बनाएको छ हामीलाई थाहा थिएन, हामी संविधान सभाको सदस्य थिए नि। त्यसै कारणले मेरो भनाइ के हो भने एउटा युनिभर्सल सिद्धान्त हुन्छ कि कुनै पनिलाई अन्याय नहोस्, किनकि फन्डामेन्टल राइटमा छ कि यहाँ नेपालको संविधानमा नेपालभित्र उसलाई कुनै किसिमले अन्याय गर्न पाइँदैन। तर त्यहाँ त देख्छु एउटाको 60 रिटायरमेन्ट छ, एउटाको 58 रिटायरमेन्ट छ, अन्याय त यही छ नि। एउटै संस्थामा काम गर्दाखेरि के आधारमा 58मा रिटायर हुने, अर्को के आधारमा 60मा रिटायर हुने? या त जन्मदाखेरि उसको पीठमा टाँसेर आउनु पऱ्यो कि यो जागिर खायो भने 60 वर्ष रिटायर हुने, यसको पीठमा 58 वर्ष मात्र लेखेको थियो। त्यस कारणले त्यो पनि एकरूपता देखिएन, किन गरियो त्यसको लागि पनि म ध्यान आकृष्ट गराउन चाहेँ। तेस्रो जुन पेन्सन दिने कुरा छ, अरूमा एड गरिदिएछ, यहाँ किन नएड गर्ने? यदि अरू ठाउँमा जसरी मानौँ सर्वोच्च अदालतका त्यहाँ तोकेको छ 12 वर्षमा पेन्सन दिने, उच्च अदालतको न्यायाधीशमा 12 वर्ष छ, सर्वोच्चको 5 वर्ष छ। अब त्यो कुन आकाशबाट आएको कि कुन ग्रहबाट आएको, मङ्गल ग्रहबाट आएको कि उनीहरूको 5 वर्षमा पेन्सन हुने, 12 वर्षमा हुने, यो कुन क्राइटेरिया हो? अर्कोलाई 1 वर्ष घटे पनि हुँदैन, तिमीहरू जाऊ चुप लागेर जाऊ। यो इक्वलिटी भएन, किनकि जबसम्म राज्यमा राज्यको तर्फबाट, यो त राज्य कानुन त राज्यले बनाइरहेछ नि, राज्यको तर्फबाट बनिरहेछ नि पालन गर्नलाई अनि सम्पूर्ण नेपाली जनतालाई, त राज्यको तर्फबाट नै विभेदकै सुरुवात हुन्छ। कानुनको मूल स्रोत नै फाउन्डेसन नै विभेदबाट हो। मैले भन्न खोजेको त्यहाँ हो। मेरो दफाभन्दा मेरो के छ भने फाउन्डेसन यदि विभेदबाट सुरु हुन्छ भने त्यो राज्य कहिले पनि अगाडि बढ्दैन। अब कानुन मन्त्रीजीको धारणा होला कि बढ्छ। दोस्रो कुरा, यो मैले एउटा अर्कोमा संशोधन छु, त्यसको अरू कसैले छलफल गरेन, तर म अब त्यो भइसकेको छ कि त्यो थाहा छैन। यो मुल्की फौजदारी कार्यविधि संहितामा जुन भएछ कि हामीले जनतालाई या उत्प्रेरित गर्छौँ, छैन छैन, मैले त नगर्ने, त्यो जुन दिन छ त्यसमा मेरो अब्जेक्सन छ, किनकि त्यसपछि अर्को मेरो हिजो वातावरणको जुन सकिया छ, तर जुन मन्त्रालयको अधिकार विभागलाई किन दिन खोजिराखेको छ, त्यहाँ पनि केही होला भने 71को दफामा।
त्यो विषय छैन।
त्यस कारण समग्रमा भन्दाखेरि हामी हतारमा कानुन बनाउँछु, फुर्सदमा पस्ताउँछु कि हाम्रो देश बनेन। देशमा बनेको त कहीँ कानुन सही कानुन नबनेर होला, सही इम्प्लिमेन्टेसन नभएर होला। त्यस कारण मेरो आग्रह के छ भने कानुन बनाउँदाखेरि आम जनताको हिसाबले हेरेर बनाऊ, व्यक्ति केन्द्रित भएर कानुन बनाउँदाखेरि देशमा समस्या अहिलेसम्म नेपाल व्यक्ति केन्द्रित भएर चलिरहेछ। त्यस कारण मेरो विनम्र आग्रह छ सभापतिजीसँग कि मेरो जुन संशोधन छ यथावत त्यो संशोधनलाई सामेल गरियोस् र एउटा न्यायोचित कानुनको निर्माण होस् भन्दै म बिदा पनि लिन चाहन्छु। धन्यवाद।
वास्तवमा हामी कता कता पछाडि पऱ्यौँ भन्ने महसुस चाहिँ भइराखेको छ। त्यो हामी सबैलाई भएको छ, कसैले बोल्नु होला कसैले नबोल्नु होला, तर हामी पछि परेछौँ भन्ने छ। र मैले फेरि एकचोटि ध्यान आकर्षण गराउन चाहेँ माननीय सभापतिज्यू र माननीय मन्त्रीज्यूलाई, हाम्रो समितिको कार्यक्षेत्र कानुन न्याय तथा मानव अधिकार समितिको कार्यक्षेत्र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, न्याय परिषद, न्याय सेवा आयोग, महान्यायाधिवक्ताको कार्यालय, मानव अधिकार, अन्तर्राष्ट्रिय सन्धि सम्झौता, शान्ति प्रक्रिया, मौलिक हकको कार्यान्वयनको अवस्था र सम्बद्ध विषय तथा निकाय भनिएको छ। अहिले स्वाभाविकै हिसाबले हामी सम्पत्ति शुद्धिकरण र टिआरसी विधेयकमा छलफलमा लाग्यौँ। त्यस पछाडि अहिले हाम्रो केही नेपाल ऐनलाई संशोधन विधेयकमा हामी लागेका छौँ। काम त हामी निरन्तर गरिराखेकै छौँ, तथापि हामी काम गर्दा गर्दै पनि हाम्रो कार्यक्षेत्रभित्रका कामहरूमा चाहिँ हामी पछि परेका छौँ। मैले ध्यान आकर्षण गराएँ सभापतिज्यू। वास्तवमा हाम्रो संविधान र मौलिक हकले दिएको कार्यान्वयन भयो कि भएन भन्ने कुरामा त हामी सोच्न पनि पाएका छैनौँ, त्यतातिर जान पनि सकेका छैनौँ। एउटा अर्को कुरा चाहिँ यो पटक पटक आज मात्रै होइन, मान्यज्यूहरूले गम्भीरताका साथ उठाउनु भएको छ। अन्तर्राष्ट्रियसँग चाहिँ अन्तर्राष्ट्रको विदेश मन्त्री आउँदाखेरि अब हामी सम्झौता गर्न, जुनसुकै सम्झौता गर्न पनि नेपालीहरू तयार भइहाल्दो रहेछौँ क्या। यहाँ सांसदलाई जानकारी पनि हुनु पर्दैन, यहाँका नागरिकलाई पनि थाहा हुनु पर्दैन। सम्बन्धित मन्त्री भए पछाडि, सरकार भएपछि, सरकारको चाहिँ मन्त्रीमण्डल भएपछि पुगिहाल्यो। बाँकी यत्रो सिङ्गो सांसद र समितिलाई त केही जानकारी नै हुन्न। हिजोको विषय जुन आएको छ हामीले मिडियाबाट थाहा पाइराखेका छौँ, के सम्झौता भएको छ, के के विषय चाहिँ त्यहाँभित्र राखेका छन् भन्ने कुरा यो देशका लागि र हाम्रो समग्र नेपाली जनताका लागि यसले राम्रो गर्दैन। हाम्रो आम नागरिक, सार्वभौमिक सम्पन्न नागरिकले थाहा पाउनुपर्छ र के के भएको छ भन्ने कुरा मान्यज्यूहरूले भन्नुभयो जस्तै मैले पनि सभापतिज्यू र मान्य मन्त्रीज्यूलाई ध्यान आकर्षण गराएँ। यस सम्बन्धमा सम्बन्धित मन्त्रीहरूलाई बोलाएर जानकारी पाऊँ। र अर्को कुरा चाहिँ मान्य सभापतिज्यू, मैले योभन्दा अलिकति वास्तवमा हाम्रो समितिलाई व्यवस्थित गर्ने कुरामा हामी अझै पनि छौँ र वास्तवमा हामीले आजकै बैठकको सन्दर्भमा पनि हामीले 51 मिनट हाम्रो मन्त्रीज्यूलाई चाहिँ वेट गऱ्यौँ। अब यसमा यो समय व्यवस्थापनलाई अलिकति गम्भीरता दिने कि होइन, हामीले कसरी गर्छौँ भन्ने कुरा। र अर्को कुरा, सञ्चार माध्यमहरू बडो राज्यको चौथो अङ्ग भनिन्छ होइन, हामी सबै संवेदनशील। तर म देख्छु जति बेलादेखि हाम्रो बैठक चलेको छ, लगभग हामी 11 बजेदेखि यहाँ उपस्थित भएका छौँ। 11 बजेदेखि अहिले 3 बज्न लाग्यो है। पत्रकार भाइहरू चाहिँ बहिनीहरू उभिनु भएको छ, न राम्रोसँग बस्ने व्यवस्था छ, न उहाँहरूको चाहिने मिडियाको त्यो राख्ने ठाउँ पनि यो अति नै चाहिँ अव्यवस्थित भयो कि सभापतिज्यू, अलिकति व्यवस्थित गर्नु। मलाई त यहाँ हेर्दाखेरि पनि बिचरा उभिँदा उभिँदा उहाँहरू थाकेर यही भुइँमा बसिरहनु भएको थियो के लहरै। भने अलिकति हामी मिडियालाई कसरी हाम्रो समितिमा चाहिँ व्यवस्थापन गर्न सकिन्छ गम्भीरताका साथ चाहिँ ल्याउँ, होइन भने कहाँ कसरी कुन हलमा कहाँ राख्न सकिन्छ त्यो त गर्नु पर्यो, होइन भने एक साइडमा चाहिँ गरौँ होइन। यसले गर्दाखेरि चाहिँ यो अलिकति व्यवस्थित भएन कि भन्ने कुरा हो। अर्को कुरा हाम्रो समितिको चाहिँ बैठकमा भएका अडियो भिडियोहरू स्वाभाविकै रूपले हाम्रो हल चाहिँ त्यति व्यवस्थित छैन। अब सार्वजनिक लेखा समितिको हल जस्तो हामीले यहाँ सबै त बनाउन सकेका छैनौँ, तथापि हाम्रो अडियो भिडियो चाहिँ व्यवस्थित, भिडियोहरू चाहिँ व्यवस्थित छैन है। जसरी आउनुपर्छ आम नागरिकले पनि बुझ्न पाउनु पर्यो नि त समितिमा भएका गतिविधिका कार्यक्रमहरू के के भइरहेछन् भन्ने कुरामा भनेर मैले पहिला पनि सचिवालयका साथीहरूलाई भनेको थिएँ, यो यसमा व्यवस्थित हो। र अर्को कुरा, यो वास्तवमा मानव अधिकारकै कुरा गर्ने हो भने रोजगारी खोज्ने सिलसिलामा दुईजना भाइहरूले कोरिया जाने चाहिँ नाममा आफ्नो ज्यान गुमाइसक्नु भएको छ। र अर्को चाहिँ आतङ्क मान्य सभापतिज्यू, जसले चाहिँ विदेशमा गएर रोजगारी सिर्जना गर्छु र कमाइ गर्छु भनेर जसरी चाहिँ आज लाखौँ नेपाली हाम्रा युवा भाइ बहिनीहरूले चाहिँ कोरियन भाषा पढिराखेका छन्, पढिराखेका थिए। र अहिले यो जुन घटना घट्यो, घटना घटिसके पछाडि बालकुमारी घटनामा दुईजना युवाहरूको चाहिँ मृत्यु भइसके पछाडि अहिले कोरियाली अधिकारीले चाहिँ नेपाली कामदार नलाइजाने भन्ने कोरियाको चेतावनी भन्ने जुन खबर आएको छ, यसले चाहिँ मनोवैज्ञानिक रूपमा चाहिँ निकै निराशा, निकै चिन्तित बनाएको कारणले गर्दाखेरि यस्तो यो विषयमा पनि हाम्रो एउटा मानव अधिकारको कोणबाट जुन ढङ्गले चाहिँ यो परिस्थितिहरू सिर्जना भइराखेको छ, यथार्थमा के भइराखेको छ र लाखौँ जुन नेपालीहरूले चाहिँ एउटा भविष्य कोरियामा छ भनेर जुन सपना बोकेर भाषा पढिराखेका छन् उनीहरूको बारेमा पनि हाम्रो समितिको चाहिँ चिन्तित हुनुपर्छ र के भएको हो भन्ने कुरा चाहिँ सम्बन्धित मन्त्रालय र निकायलाई बोलाएर यसको पनि जानकारी पाऊँ। धन्यवाद।
कार्यक्षेत्रभित्रकै विषय हो र हामीले यहाँ अरू मान्यज्यूहरूले पनि राख्नु भएको छ। हामीले विधेयक बाहेकको हाम्रो कार्यक्षेत्रभित्रका विषयहरूलाई समेटेर चाहिँ बैठकहरू हामीले राख्नुपर्छ, नियमित बैठक भनेर मान्यज्यूहरूले राखिराख्नु नै भएको छ र आज पनि राख्नुभयो। र हामीले योभन्दा म सायद सभापति भइसकेपछिको दोस्रो बैठकमा हुनुपर्छ। हामीले कार्यसूची हाम्रो कार्यक्षेत्रभित्र भएका विषयहरू के हो र हामी बैठकहरूलाई कसरी राख्ने भनेर एउटा कार्यक्रम चाहिँ हामीले तय त्यहाँ पास पनि गरेका छौँ। हाम्रो कार्यक्षेत्रभित्रका चाहिँ कार्यक्षेत्रभित्र परेका सम्बन्धित निकायलाई बोलाएर बैठकहरू बस्ने भनेर हामीले त्यहाँ पास पनि गरेका छौँ। तर फेरि हामी त्यसमा काम गर्न सकिरहेको स्थिति चाहिँ छैन। यहाँले जो राखिराख्नु भएको छ, हामी विधेयकमै बढी केन्द्रित भइरहेका छौँ। हाम्रो समितिमा भएको तिनवटा विधेयकमध्ये हामीले टिआरसी विधेयक लगभग छलफलबाट एउटा अब चाहिँ निष्कर्षतिर जाँदैछ। हामी केही बैठक बसेर त्यसलाई टुङ्ग्याउँदैछौँ। त्यसपछि सम्पत्ति शुद्धिकरण हामीले चाहिँ टुङ्ग्याएर संसदमा पेश गऱ्यौँ र अहिले केही नेपाल ऐनमा हामी छलफल गरिराखेका छौँ। त्यस कारणले विधेयकमै बढी हामी केन्द्रित भइरहेको कारणले हाम्रो समितिको कार्यक्षेत्रसँग सम्बन्धित विषयमा हामी अलिकति बैठक राख्न ढिला भइरहेको छ र मान्यज्यूहरूले जो चाहिँ ध्यान केन्द्रित गराइराख्नु भएको छ, यसको यो विषयमा म चाहिँ गम्भीरतापूर्वक यसलाई लिएको कुरा म यहाँहरूसँग राख्न चाहन्छु। र अहिलेको अन्तर्राष्ट्रिय सन्धि सम्झौता जो अहिलेको तत्कालको मान्यज्यूहरूले गम्भीरतापूर्वक उठाउनु भएको छ र त्यो क्षेत्र हाम्रो पनि परेको हुनाले यो विषयमा सम्बन्धित मन्त्रालय र प्रधानमन्त्रीज्यूको पनि यहाँले माग गर्नुभएको छ। त्यस कारणले यो कुरा चाहिँ उहाँलाई हामीले चाहिँ बोलाउने अर्को आगामी बैठकमा बोलाउने कुराको चाहिँ म बोलाउने कुरा गर्न चाहन्छु यहाँहरूको बिचमा। र अर्को हामीले अहिले नै उठेको जो समसामयिक हामी बैठकको सन्दर्भमा पनि उहाँहरूलाई बोलाउने यो अन्तर्राष्ट्रिय सन्धि सम्झौताको विषय पनि अगाडि बढाउँ हामीले, होइन, के के छन् त त्यो विषयमा सम्बन्धित निकायलाई पनि बोलाउँ र अहिले भएको हिजो मात्रै भएको चाहिँ विषयमा चाहिँ प्रधानमन्त्री वा सम्बन्धित मन्त्रालयलाई हामीले बोलाएर छलफल गर्ने, प्रधानमन्त्रीज्यूसहित परराष्ट्र पनि हामीले उहाँहरूलाई अनुरोध गरौँ र उहाँहरूलाई बोलाएर हामी यो विषयमा चाहिँ बुझ्ने छौँ भन्ने कुरा म राख्न चाहन्छु।
यसमा चाहिँ प्रधानमन्त्रीज्यूलाई नै, किनकि हामीलाई त सदस्यको हुन्छ,
र अब अर्को विषय चाहिँ हामीले बैठकहरू जस्तो हाम्रो कार्यक्षेत्रभित्रको हामी विधेयकमा त अब रेगुलर काम गर्दै जान्छौँ, यसलाई सुरु गऱ्यौँ, यसलाई पनि हामीले कसरी कसरी लैजाने र त्यसपछि हाम्रो कार्यक्षेत्रभित्रका अरू विषयहरूको बैठकलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने विषय नै अलिकति छलफल गरौँ।
एउटै निर्णय गर्नु।
एउटा चाहिँ यसरी यसरी जाऊँ भन्ने भयो भने हामी त्यो अनुसारको बैठक तय गर्न सक्छौँ, त्यो पनि छलफल गरौँ भन्ने लाग्छ मलाई। र हामी अर्को बैठक हामी कहिले बस्ने?
आजको एउटा मुख्य निर्णय एउटा मैले एउटा मान्य सभापतिज्यू, यो हजुरले हामीले यहाँ राखे
भारतका विदेश मन्त्री नेपालको भ्रमणमा आउँदा भएका सम्झौताहरू यस समितिलाई जानकारी गराउन सम्माननीय प्रधानमन्त्रीज्यू र सम्बन्धित मन्त्रालयलाई चाहिँ मन्त्रीज्यू मार्फत सरकारलाई चाहिँ यो समितिको निर्देश जानकारी गराउनको निम्ति निर्देशन गरिन्छ भनेर गरौँ यो विषयमा। र अर्को चाहिँ हामीले अबको बैठक हाम्रो यही संशोधनको सन्दर्भमा पनि कहिले राख्ने, त्यसपछि हामीसँग टिआरसी विधेयकको विषय पनि बाँकी छ, त्यसको विषयमा पनि हामी अब छिटै बसेर टुङ्ग्याउनु पर्नेछ। र हाम्रो कार्यक्षेत्रभित्र बसेको जस्तो मानवाधिकारको विषय भयो, अरू विषयहरूमा चाहिँ हामी कहिले बैठक कसरी बस्ने यो कुरा अलिकति मान्यज्यूहरूले राख्नुभयो भने हामी त्यो अनुसार फेरि चाहिँ अगाडि बढ्नको लागि सजिलो हुन्छ।
यो आइतबार बैठक ठिक हुन्छ।
आगामी बैठक चाहिँ हामी अब कहिले बसौँ?
22 गते हो आइतबार। उहाँसँगको बैठक उहाँसँग टाइम लिएर।
23 गते नोमिनेसन छ राष्ट्रिय,
प्रधानमन्त्रीज्यूलाई बोलाउने विषयमा चाहिँ हामीले उहाँसँग टाइम लिएर फिक्स गरौँला र अरू हाम्रो जस्तो केही नेपाल ऐनकै विषयमा हामी छलफल गर्नु।
यहाँलाई अधिकार भयो। अब कहिले बैठक बोलाउने विषय यहाँलाई अधिकार रह्यो, सूचना तपाईँले जारी गर्नु होला, त्यही गरौँ।
हजुर,
सचिवालयले त्यही गरौँ,
अब यो केही नेपाल ऐनको पनि हामी बस्नु पर्यो, त्यसको लागि चाहिँ अहिले हामी सल्लाह गरौँ या पछि फेरि सल्लाह गरेर तोकौँ।
मान्य सभापति र सचिवज्यूले सल्लाह गरेर हामीलाई सूचना गर्दा।
तपाईँहरू सल्लाह गरेर भन्नु होला।
मलाई त लाग्छ अनौपचारिक केही नेपाली संशोधनको त लगभग दफावार सबै भइसक्यो।
भए यो बैठकलाई अहिले सकौँ र त्यसपछि अनौपचारिक रूपमा फेरि छलफल गरौँ है।
हुन्छ हुन्छ, धन्यवाद।
मान्य सदस्यहरू, समितिको अर्को बैठक अर्को सूचना जारी भएपछि बस्ने गरी जानकारी गराउँदै यो बैठक यहीँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।